भएको? माम खानु रेडी? यता हेर्नु त मम्मीलाई। छोरा छोरा यता आऊ। नहेर्ने भएको अरे। के गरेको हो यस्तो? हेलो
बाबुले चाहिँ औषधि आफै खाँदैछ। निको मैले चाहिँ खुवाउँदैछु उसलाई मेडिकलमा लिएर। आम्मा उल्टो खाइसक्यो फेरि खाइसक्यो। Hello everyone, welcome to my channel. म अञ्जना राई। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो यो राई अञ्जना च्यानलमा स्वागत गर्दै आजको दिनको भिडियो लिएर म आइसकेको छु। अहिले चाहिँ म मेरो सानोलाई चाहिँ आज चाहिँ पोलियो थोपा खुवाउने दिन हो। उनीहरूको चाहिँ 6 र 7 गते चाहिँ बच्चाहरूलाई चाहिँ के भन्छ पोलियो थोपा अनि जुकाको औषधि खुवाउँछ। अनि आज म बाबुलाई पनि लिएर जानु लागेको छु। उसलाई चाहिँ फेरि ज्वरो आएको छ कि, अनि यस्तो हुन्छ ज्वरो आउनुभन्दा अगाडि चाहिँ ज्वरोको औषधि खुवायो भने चाहिँ त्यो पोलियो थोपा चाहिँ खुवाउनु मिल्दैन नि त। त्यही भएर पहिला पोलियो थोपा खुवाउनु लाने, त्यसपछि चाहिँ उसलाई ज्वरोको औषधि पनि ल्याइदिने। मेरो सानो चाहिँ यहाँनिर खेलिरहेछ, अनि उसको यहाँनिर दादा पनि यहाँ खेलिरहेछ। दुईजना भएपछि मजाले खेल्छ, तर अलिक सन्चो छैन क्या। सो तपाईँले चाहिँ हेरेर साथ दिनु होला। पोलियो थोपा खाने ठाउँ चाहिँ नजिक छ, हाम्रो चाहिँ नजिक छ क्या, त्यही 5 मिनट छ। त्यही भएर सुइँ लग्यो ल्याइहाल्यो, किनभने टाढो छैन नि त, एकदम नजिकै छ। अब चाहिँ म घरबाट हिँडेँ बाबुसँग। बाबुलाई आज पोलियो थोपा खुवाउनु लान लागेको छु। उसलाई चाहिँ अलिअलि ज्वरो आएको छ कि, त्यही भएर अलिअलि रुमाल दिँदा चाहिँ, अनि औषधि नखुवाई चाहिँ खान मिल्दैन अरे। अनि पहिला बाबुलाई चाहिँ एउटा जुन रुमाल पहिला पोलियो थोपा खुवाउनु लाने, त्यसपछि मेडिकल लानु भयो। रुमाल दिएन हातमा, के भएर अप्ठ्यारो भएको जस्तो भयो। गएको पोलियो थोपा खुवाउनु गएको है। सानो चाहिँ अलिक सन्चो छैन, उसलाई चाहिँ पहिला पोलियो थोपा खुवाएर मेडिकल लाने। ज्वरो अलिअलि आएको छ, नजिकै छ क्या। अनि हामी चाहिँ जाँदैछौँ बाबुलाई, म चाहिँ अहिले लिएर सानो आयो भयो, सबै फर्किँदैछ लाग्छ है। है गाडी छ। कहाँ गएको आज? सानो कहाँ गएको? थोपा खानु गएको? कसलाई हाँसिदिएको दादालाई? मान्छे बाटो देख्नु हुँदैन, हाँस्दै हिँड्छ। आयो हामी चाहिँ पुग्नु लाग्यौँ। हामी चाहिँ यहीँ हो लाउने ठाउँ चाहिँ, ए खुवाउने ठाउँ चाहिँ, लाउने ठाउँ भन्दा यहीँ मन्दिरमा, यही मन्दिरमा हामी चाहिँ आइपुग्यौँ। लाइन बस्नु पर्दैछ यहाँ पनि, यति धेरै यस्तो भिड छ हौ यहाँ पनि।
टिका लगाइरहेको हो। आऊ ल।
यो बोक्ने ल, है त्यो बोक्ने, बालभित्ता बोक्ने ल, बालभित्ता बोक्ने। बाबुलाई चाहिँ खुवाइसक्यो, अब चाहिँ उसलाई एकछिन मेडिकल पनि छिराउनु पर्यो, किनभने उसलाई हल्का ज्वरो आएको छ क्या। आम्मै बोक्नु। हामी चाहिँ घर जाँदैछौँ भन्दा मेडिकल जाँदैछौँ है। बाबुले चाहिँ औषधि आफै खाँदैछ। निको मैले चाहिँ खुवाउँदैछु उसलाई मेडिकलमा लिएर। आम्मा उल्टो खाइसक्यो फेरि खाइसक्यो। बालभित्ता बालभित्ता। हामी चाहिँ अब घर जाँदैछौँ। सानोलाई कस्तो थाकिँदो रहेछ, पानी पानी छ। मेरो सानो चाहिँ बिचरा सन्चो छैन आज। के भयो त बेबीलाई? बाबुलाई चाहिँ घरमा लिएँ, अनि उसलाई ज्वरै आइरहेछ, तर पनि हाँस्दैछ बिचरा।
ज्वरो 99 छ अहिले, अब कति छ यहाँ। पानीपट्टि गरिदिँदैछु बिचरालाई, कति गाह्रो भएको छैन, तर पनि हाँसी बसेछ सानो त। अब 97.4, अहिले चाहिँ अलिक कम भएछ, अघि त 99 थिएँ। अनि यसलाई चाहिँ यसरी म पानीपट्टि पनि गरिदिइरहेको छु, मानेको छैन है। ल फकाउँदै गर्नुपर्छ बिचरा। यो बाल भिटा चाहिँ बच्चाहरूलाई खाना पचाउनको लागि अरे, अनि बाबुलाई पनि दिएको छ भिटामिन चाहिँ, एकदम राम्रै हो नि त खुवाउनु। कस्तो तातो छ, कस्तो गाह्रो हुने क्या बच्चाहरू बिमार हुँदा चाहिँ। मेरो सानोलाई सानो भयो यसो भन्नै हुँदैन उसलाई, फेरि मन चाहिँ दुखाउँछ त। बोकेर ल्याउँदा पनि तातो न तातो थियो, खेली खेली गरिदेऊ न भन्थेन। मेरो बाबु चाहिँ ज्वरो आएर पनि खेल्छ, उसको यो दादा देखेपछि चाहिँ एकदम हाँस्छ क्या। यसको सम्म दादालाई साह्रै मन पराउँछ, दादाले माया गर्छ क्या। सन्चो नभएर पनि ऊ पनि अहिले खेलिरहेको छ दादासँग। अहिले चाहिँ कति खुसी भएको होला, ज्वरो आउँदा नि कति खुसी भएको। दुईजना यहाँ खेलिरहेछ दाजुभाइ, साह्रै मिलापी छ। सानो त आमा दादासँग पियानो म्याट पनि भत्काइहाल्यो। फ्रेस हुँदा त खेल्छ, यसरी यसलाई चाहिँ गाह्रो हुँदाखेरि चाहिँ बोकी मात्रै माग्छ क्या।